दक्षिण चीनको युलिनमा एकजना पुरुषले आफ्नी बालिका छोरीलाई क्रूर सजाय दिएका छन्। जिया जिया नाम गरेकी 3 वर्षीय बालिकालाई अत्यधिक टेलिभिजन हेरेको भन्दै उनका पिताले निकै क्रूर सजाय दिएका हुन्। बेलुकीको खाना तयार पारेर खानाको लागि बोलाउँदा समेत छोरीले सुनेको नसुने गरी टिभीमा आँखा गाडेर बसेपछि रिसाएका ती व्यक्तिले दौडिँदै गएर टेलिभिजन बन्द गरिदिए। त्यसपछि ती बालिका रुन थालिन्। त्यसपछि उनले रोइरहेकी छोरीलाई एउटा ठूलो आकारको खाली कचौरा दिए अनि भने, तिमीले अब यो भाँडो आँसुले भरेपछि मात्रै फेरि टिभी हेर्न पाउँछौ। त्यसपछि जिया जिया भक्कानो छोडेर रुन थालिन् र अनुहारभन्दा तल उक्त कचौरा राखेर आँखा निचोर्दै आँसु जम्मा गर्न थालिन्। त्यो दृश्यको भिडियो जिया जियाकी आमाले क्यामेरामा कैद गरिन्। साउथ चाइना मर्निङ पोस्टका अनुसार करिब 10 मिनटसम्म त्यसरी आँसु जम्मा गरेपछि जिया जिया थाकिन्। आफ्नो हातले अब कचौरा समाउन समेत नसक्ने भन्दै उनले कचौराभरि आँसु जम्मा गर्न सम्भव नभएको बताइन्। त्यसपछि बुबाले जिया जियालाई मुस्कुराउन भन्दछन् अनि अनुहारभरि आँसु लतपतिएकी बालिका हाँस्ने प्रयास गर्छिन्। चिनिया सोसल साइटमा भाइरल बनिरहेको उक्त भिडियोमा मानिसहरूले विभिन्न खालका प्रतिक्रिया दिइरहेका छन्। कतिपयले बालिकाको सुरुवाती आँटको प्रशंसा गरेका छन् भने कतिपयले उनका बुबाको उचित अभिभावकत्व नदेखाएको टिप्पणी गरेका छन्।